माथि हो, कहाँ छौ तिमीहरू? सिन्दुर पुछार निस्किने बाटो भनेको त त्यो ऊ होइन र, के भन्छ अरे बराक्षेत्र मन्दिरदेखि माथितिर।
ए हुन्छ।
त्यहाँ यसो ऊहरू भयो भने ऊ राम्रो गर्नु
हुन्छ।
उसलाई फोन लागेपछि मात्रै ढुक्क भयो क्या।
केटा हो।
अब सानै छ हामी ठिक गर्छौँ, बिस्तारै आउँदा नि हुन्छ भनेपछि, नआउँदा नि हुन्छ भन्दै त होइन, हामी हेर्न त आउँछौँ भने।
त्यो मुढामा सबैजनाले पिसाब फेरिदिउँ न, निभिहाल्छ।
म त घरमा बिहान पनि अब 7 बजी हिँड्छु होइन। अहिलेको त अब यो एउटा पिक our हो नि त, एफोर्ट दिनुपर्छ मैले होइन। बेली गएर मजा पनि नखेलिकन एकछिन आनन्द बसेर चाहिँ अब सेन्टी फ्ल्याट हुनु पऱ्यो भन्ने सोचना
सिधै म त झन् झोला सोला बोकेर होइन पुरै इटरी हाम्रो महाबिर पुन दाइसँग भेट्नलाई जान लागेको थिएँ।
यताबाट
समीरजी यता आऊ त, यो त हो नि त, अनि आवश्यकता यो त पाइप जोड्यो भने त बेजेत भइन्छ भन्नु थालिहाल्नु हो पनि फेरि है। अनि त्यहाँबाट तुफान फेरि चढेर आइहाल्यो। यो सबै मारेछ भाइले। ल ल, आगो चाहिँ नियन्त्रणमा आइसकेको अवस्था। यस्तो डेन्जर फास्ट आइयो साथी हो, भिडियो खिच्न पाइएन, ब्याट्री छैन भनेर फाइनल भिडियो देखाउनु लागि भनेर।
होइन, हामी पहिले नै यहाँबाट निस्किने भनेर सरलाई तपाईँहरू उता गएपछि यहीँबाट हान्नु नि त भन्नु।
ल सबैजना साथीहरूले सम्मान स्वरूप सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियोलाई हेर्न सक्नुहुन्छ। आगो नियन्त्रणमा ल्याइसकेको अवस्था है। कतिजना हो साथीहरू?
कसले निभाएको?
हाम्रो पाइपलाइनमा काम गरिरहेको छ नि त
कसले?
सुजन सागरको भाइ हो क्या काम छ यहीँ माथि गयो, यहीँ माथि गयो नि।
ए
अनि त्यही भएर त हामी यता हिँड्यौँ।
अनि ठुलो लाग्यो भनेर यहाँ होइन उता।
ल अहिले चाहिँ भर्खरै यहाँ के कुरा आयो भने म चाहिँ इटरी जान लागेको थिएँ साथीहरू, झ्याट्टै जानुको लागि चाहिँ रेडी भएर चाहिँ हाम्रो महाबिर पुन दाईको च्यानल र फेसबुकको विषयलाई लिएर चाहिँ म जाँदै थिएँ। आज बेलुका समय बेलुका मात्रै हुन्छ दाईको, तर यहाँ अचानक के भइदियो भने चाहिँ डढेलो लागेको छ। लुकुवा भन्ने ठाउँमा चाहिँ अहिले हाम्रो पाइपलाइनमा चाहिँ डढेलो लागेकोले गर्दाखेरि डढेलो निभाउन पर्ने चाहिँ जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ साथीहरू यहाँ हाम्रो पुरा साथीहरू यहाँ एकदमै अहिले भर्खरै तयारी भइरहेका छौँ। साथीहरू तपाईँहरूले देखिरहनु भएको छ होइन, यहाँ यसरी तयारी भएर अब हामी लाग्न रहेछौँ। यहाँ नगर प्रहरी पनि चाहिँ आइपुगेको छ, लगायत हाम्रो यहाँ सबैजना साथीहरू रेडी भएका छन्। कुन्दन दाई पनि आउनु भएको छ। जानुहुन्छ कि जानुहुन्न दाई? तपाईँ चाहिँ दाई जानुहुन्न, एकदम गाह्रो अप्ठ्यारो ठाउँमा छ होइन। र हामी चाहिँ भने यहाँ तयारी भएर जानको लागि रेडी हुँदै गरेको अवस्था छ साथीहरू। ल यस्तो छ है अवस्था। ल
आगो लागेर त फायर ब्रिगेड नि अब
आगो लाग्यो अरे, दुःख दिन पनि साथी हो, के साह्रो जानेको हो, के गर्नु यार। लाग्यो इटरी हिँडेको मान्छे यतातिर लाग्यो। अब त अब झोला सोला बोकेर हाम्रो महाबिर पुन दाईको आज च्यानल पनि गाँठे 20-20वटा फेक च्यानल बनाएर है 3-4 हजार 5-6 हजार सब्सक्राइबर पनि त कमाइसकेछ हौ। फेरि ऊ कुन्दन दाईले धरी त अनि फेक सब्सक्राइब गरिहाल्नु भएको छ क्या, जुन पहिला आउँछ त्यही होला भने फ्याट्टै हानिदियो अरे क्या।
साथीहरूले। ल हो र
ल च्यानल सब्सक्राइब गर्नु चाहिँ साथीहरू, यति धेरै मेहनत गरिरहेको छौँ यहाँ। तपाईँले जति धेरै माया गर्नुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले के गर्नुहोस् भने युट्युबमा जानुहोस्, समिर तामाङ ट्रास्टिक भ्लग टाइप गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। मैले पेजबाट सेयर गरिराखेको चाहिँ तपाईँलाई आइडी साइडी के के माग्छ त्यो मिल्दैन, त्यसो गर्दाखेरि हेर्नु मात्रै मिल्छ। त्यस्तो छ। ल लाग्यो अब यसरी ओह्रालो ओह्रालो अब बरासम्म पुगिन्छ साथीहरू। यता हाम्रो प्रसाद सर एकैछिनमा, यता हाम्रो भाइ। ल अब के गर्ने, बडो गजब छ जिन्दगी साथीहरू है।
लुकाबाट चाहिँ
भोक लाग्यो, हाम्रो दिपेश स्याम्पू सर पनि आइपुग्नु भयो। भोक असाध्यै लागेको छ, जङ्गलमा गएर अहिले ललाक लुलुक भइन्छ क्या, त्यही भएर अहिले नै होइन लुलुक गरेको क्या साथीहरू। दिपेश सर पनि आइपुग्नु, प्रसाद सर लिनु न। ल लडेर जान्छ क्या हो।
पोखराको भएमा चाहिँ आगो लागेको भर्खरै जानकारी दिइहाल्छ। क्षेत्रको मन्दिरको माथिपट्टि लुकातर्फ चाहिँ जाँदैछ। समीरजी यहाँ आउनुहुन्छ, उहाँले स्ट्याटस अघि देख्दै हुनुहुन्थ्यो। उहाँको समय परिस्थिति व्यस्त हुँदो रहेछ।
चोइस गर्नुपर्ने अवस्था आयो क्या।
आयो क्या प्रायोरिटी।
यता जाउँ उता जाउँ भन्ने आगो लागेर बाइक उडेर बर्बाद हुन्छ। अनि सरी दाइ भोलि अब विराटनगरमा भेटौँला भनेर स्ट्याटस लेखेर हिँडे के हो?
कता जानु पर्ने कता जानु सबै कुराले गर्दाखेरि रात अहिले लगभग कति बजेको छ? 5-6 बजिसकेको होला।
8 बजिसक्यो।
7 बजिसकेको छ। त्यसै गरी अगाडिपट्टि हाम्रो प्रशासन हुनुहुन्छ, उहाँ पनि बसाइ यस्तो छ बिचरा होइन, सिट
नमस्ते। बोतलमा छ
ए बसे त
चाहिँदैन हामीलाई
चाहिँदैन होइन, सिट त हामी छिरेकै छैन।
यहाँ त बोतल साथीहरूले उठाएर फ्याँकेर चाहिँ यता बसिँदैछ हामी, के गर्ने अब?
ल सकिन्छ यो
अब के कस्तो जानकारी छ अलिकति प्रशासन?
अहिलेको लेटेस्ट जानकारी अनुसार चाहिँ प्राचीन माथि लुप्पा एरियामा लुप्पाको जङ्गलमा चाहिँ लडेर लागेको छ भनेर चाहिँ स्थानीयले खबर पठाएले गर्दाखेरि हामी चाहिँ त्यहाँ मेयर साहब टिम लगायत हामी अहिले मुभ भइसक्यौँ, रेलवे क्रस भइसक्यौँ।
हजुर,
अब हामी केही 15-20 मिनट हामी त्यो एरिया पुग्छौँ। त्यो छ सर अहिलेको लेटेस्ट जानकारी।
हामी को को जाँदैछौँ अहिले?
अहिले मेयर साहब लगायत हामी, समीर सर, स्वतन्त्र समाज अध्यक्ष, अनि खानेपानी केही साथीहरू, नगर प्रहरी होइन, अनि ज्ञान सामरिक सत्य घरी होइन, थुप्रै छौँ हामी होइन,
हाम्रो ठुलो टिमै छ।
टिमै छ। त्यसको चाहिँ हाम्रो मेन हाम्रो लिडर चाहिँ मेयर साहब नै हुनुहुन्छ। अगाडि गाडीमा मुभ भइरहेछ, म चाहिँ पछाडि, हामी चाहिँ पछाडि छौँ। सर तपाईँ मेरो हाउस मिडिया पनि त्यहीँ हुनुहुन्छ, दिपेश सर। हामी अहिले एकदमै क्युआरटी भन्छ क्या, क्विक reaction टिममा जाँदैछौँ हामी होइन।
ओ my God, होइन यो गाडी पनि
क्विक रेस्पोन्स टिम क्या
क्विक रेस्पोन्स।
तुफान छ त होइन सर?
त्यो त रफ्तार अलिक कम गरौँ भनौँ है साथीहरू।
होइन,
रफ्तार हेर इमर्जेन्सी लागेको छ हौ साथीहरू। इमर्जेन्सी लागेको साथीहरू।
हामी पुनः
आउनुहोस् है साथीहरू।
गोरा क्षेत्र
रफ्तार के साह्रो बढायो, मोबाइलले उडाइदिएला जस्तो छ त हो नि यार।
जानकारी भएपछि शिष्टाचारको तुफान
पुल नजिकै पुग्यो है साथीहरू। अब हामी ल बाजेको पेडा खाने ठाउँतिर आइपुगेछ क्या। ल अब यता हामी लाग्यौँ है साथीहरू। ल यहाँ पेडा दोकानतिर आइपुगेछ हौ। पेडै पेडा दोकान हो। यो पेडा कति खाँदो रहेछ मान्छेले है। अब पुग्न लाग्यो साथीहरू पुलमा। अब चतरा पुल। ल अब यसरी रफ्तार बढिरहेछ गाडीको। स्कुल आइपुग्यो। ल अब भने उदयपुर र सुनसरी जोड्ने पुल आइपुग्यो। हामी एकैछिनमा अब भने हामी ल पुलको क्षेत्रबाट अब चाहिँ क्रस भयौँ साथीहरू।
है त साथीहरू।
हामी
ल बबाल छ साथीहरू। आमामामा ओहो, अघि हाम्रो यस्तो हो नि त बाटो साथीहरू। बाटो कस्तो छ साथीहरू, ल हेर्नुहोस् है। आमामामामामा पुरै। अब यो कहाँनिर हो?
उज्यालो देख्न सकेको अवस्था छैन।
अहिलेसम्म हामी त आगो लागेको ठाउँ पुगेको छैनौँ है साथीहरू।
मेयर साहबले त अगाडि चाहिँ गइसक्नु पऱ्यो होइन?
चाहिँ हो, यहाँ काम हुँदै रहेछ पुरै यो पुलको।
अगाडि गइसक्नु, तुफान गइसक्नु भएको छ उहाँहरू।
आमामामामा के हो यस्तो बाटो त है, बाफ्रे।
ओहो, यहाँ पुल बन्दैछ फेरि यार। राति पो काम हुने रहेछ त यार यहाँ त
अँ राति त डिस्टर्ब हुँदैन नि त।
है।
यहाँ पुलको काम हुँदै रहेछ धमाधम अघि।
हो,
अहिले हामी के गर्दैछ, मिसिनहरू ल्याएर बाटो बनाउनु आएको रहेछ।
धनसार खोला कट्यो है। अब धनसार खोला भन्छ यसलाई चाहिँ।
धनसार खोला कटियो साथीहरू। झन्डीभिर भने चाहिँ खतरै साथी।
यो ठाउँमा अझै पनि सम्झना छ कि मलाई होइन, एक्लै आएको थिएँ होइन, सकिन्छ होला भनेको थिएँ क्या।
हो आम्मामा यो भिरमा
बाफ्रे, बिचमा पुगेपछि त के गरौँ गरौँ भयो नि यार।
झन्डीभिरको कहानी साथीहरू सुन्दैछ है हाम्रो दिपेश सर।
हो, माथिबाट तपाईँको यो सडक त नि
तपाईँहरूले भिडियो
देख्दैन भयो पानीमा
माथिबाट लड्यो भने यो सडकभन्दा कटिन्छ क्या।
हो यस्तो ठाडो छ नि, आम्मामामा सिधै खतरा खतरा।
पानीमा त तल
नदी त यही हो, फेरि अलिकति कट्ने बित्तिकै फेरि सप्तकोशीमा च्याप्पै हो।
अनि हट ज्याममै फेरि है। आम्मामामामा झन्डी भिरको यो है साथीहरू, यस्तो खतरा ठाउँबाट पाइप ल्याएको छ साथीहरू, पाइप जोड।
यस्तो यस्तो भिड देखियो होइन।
अनि आमामामा
अहिले त धरान नजिक पुगेको छ, त्यो त केही होइन रहेछ नि।
के हो नि, अनि
श्रमदाताहरूलाई त त्यता आउनु त पुरा ए मैदानमा खेला जस्तो पो हुँदो रहेछ।
रमाइलो त्यो त हो। अनि यता कस्तो छ त बाफ्रे। गुप्त बराह, ल गुप्त बराहमा आइपुग्यो साथीहरू।
गएको वर्ष यहाँनिर श्रमदान पनि हिसाबले चलाउनु भयो।
हो गुप्त बराह
यो चाहिँ
सिटी निर्माण।
श्रमदान गरिएको पनि थियो, त्यो पनि हामीले क्रस गरिसक्यौँ।
अब भने चाहिँ आगो लागि भएको एरियामा पुग्न लाग्यो जस्तो चाहिँ
आगो अलिअलि देखिँदै छैन, छैन है।
खै त्यता।
तर त्यो फायर लाइन भर्खरै यस्तो बनाएको हामीले त्यति टेन्सन छैन साथी
हो,
आगो चाहिँ पर पुगिसकेको छ नि त मेरो गाडी।
मेयर साहबहरू त पर नि है,
आमामामा इमर्जेन्सी बालेर ले पर।
मेयर साहबहरू त पर इमर्जेन्सी लाइट बालेर
अनि
त्यो मन्दिरदेखि उतैपट्टि
उता परै पर
देखिँदैछ,
जानुभयो छैन अहिले
फिल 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 बल्दै जाँदैछ।
लाइट बालिसक्यो।
पाइपको त्यो परिकल्पना गर्दाखेरि पनि त अनि आमामामा थोरै टाढो छैन साथीहरू।
बराह क्षेत्र, बराधाम, बराह क्षेत्र मन्दिर थाना पुग्न आँट्यो।
अब बराह क्षेत्रको बाटो पुग्न लाग्यो साथीहरू। ल अब भने चाहिँ यसरी देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्,
यो चाहिँ बराह मन्दिरको एरिया हो।
थोरै टाढा छैन, दिएको कुदेकै छौँ साथीहरू हामी।
गाडी चाहिँ अगाडि
रफ्तार बढेको बढेको छ है साथीहरू।
छिर्ने चाहिँ यो हो होइन,
यता मन्दिर छिर्ने गेट छ, यता प्रवेशद्वार।
माथिल्लोपट्टि जान्छ, लुकुवा खोलातर्फ जान्छ।
अब माथिल्लोपट्टिबाट हामी लाग्यौँ।
बराह क्षेत्र मन्दिरको माथिल्लोपट्टिदेखि अलिकति परतिर पर्छ।
ल अब चाहिँ आगो लागि क्षेत्रतिर अब भने हामी लाग्यौँ। अब आगो हेर्न बाँकी छ।
बिरालो बिरालो हो, बिरालो हो यो।
बिरालो बिरालो घर बिरालै हो, वन बिरालो हो कि भन्ने होइन रहेछ। ल कहाँनिर कि निभाइसक्यो आगो अरे क्या लास्टमा?
आगो त साथीहरूले कोही अगाडि गएको छन्? मतलब मेयर साहबहरूभन्दा अगाडि कोही जानु भएको छ छैन है, हामी नै हो।
गएको छैन नि, छैन छैन।
यहाँको बासिन्दाले खबर गरे हौ।
ल अब
ल है साथीहरू, लुकुवा खोला पुग्न लागेका छौँ।
आगो निभाउनुको लागि लागेको लाग्छ।
खोलाको
सक्यो क्या हो आगो?
खै निभायो क्या होइन, माथिल्लोपट्टि कुनामा होला
तर यो एरिया भर्खरै फायर लाइन जस्तै बनाएको है।
त्यही त।
हो।
ल मेयर साहबहरू उत्रिसक्नु भएछ।
फाइदा त बनाएको छ नि होइन। ल मेयर साहब
म माइक पनि लिएर आउनु भएछ त, एक्सन रातारात है।
ल
लु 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 हो
कतापट्टि हो?
त्यता माथि हो। ल फाइनल्ली साथीहरू हाम्रो डेस्टिनेसन त्यही त, आगो त देखिँदैन। दुःख फेरि आमा दुःख त दिएको होइन नि।
कहाँनिर लुकुवा वासम भनेको कहाँ हो? त्यहाँ होइन त, त्यसको पारिपट्टि पाखा भन्छ।
ल
कुन हो?
त्यहाँनिर तर त्यहाँ केटाहरू गइसकेको छ कि सर, तिनीहरूले नियन्त्रण गर्दैछ, आत्तिहाल्नु पर्ने जरुरत छैन भन्दैछ।
कहाँ नियन्त्रण गर्दैछ? कहाँ छ त? खोइ देखिँदैन त आगो त।
माथि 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 त्यो हाम्रो पाइपलाइनको मास्टरहरू डाँडामा
ए शिल्पा साइड पर्छ।
अहिले
होइन, शिल्पाका साइड हो तर लुकाएकै छेउमा।
अहिले गइरहेछ, गरिरहेछ।
सुदनहरू केटाहरू त्यहाँ मैले गाउँकोहरू पनि उठाएर जाऊ भनेको थिएँ कि, अनि तपाईँहरू नआउँदा हुन्छ त होइन, हामी चाहिँ आउँछौँ तर गर्दैनौँ।
के अरे ए भाइ,
ल फाइनल्ली यहाँनिर आइपुग्यौँ है साथीहरू। हामी चाहिँ अब लाग्दैछौँ अब आगो निभाउने ठाउँतिर साथीहरू। कहाँनिर हो, धेरै माथि नै रहेछ भन्ने कुरा चाहिँ पत्ता लागेको छ। अब त्यो निभाउनु जाँदैछौँ साथीहरू। ल
होइन त्यत्रो ऊ भए त देखिनु पर्ने त राति।
होइन ठुलो छैन अरे, सानो सानो अरे, अलिक माथितिर अरे पाइपभन्दा। डेन्जर छैन भन्छ।
त्यसो भए त निभाइहाल्नु त केटा।
निभाए जस्तो लाग्यो मैले त। फोन गरौँ न एकचोटि
हामी थोरैजना मात्रै जान्छौँ हजुर।
ए के जति ए भाइ तिम्रो नाम के अरे? तिमी सुदन कि सुजन के अरे हो?
लुकुवा यही हो।
के अरे ऊ के भन्छ अरे, कहाँनिर आगो लागेको? अनि के गर्यौ, निभायौ? आगो निभाइसक्यौ कि छैन? कहाँनिर? निकै माथि हो? कहाँ छौ तिमीहरू? सिन्दुर पुछार निस्किने बाटो भनेको त त्यो ऊ होइन र, के भन्छ अरे बराक्षेत्र मन्दिरको माथितिर होइन हौ? लुकुवा के अरे लुकुवा खोल्छै खोल्छ कुन चाहिँ? यहाँ बोल्नु त ए के जति ए के अरे ऊ के अरे तपाईँ बोल्नु त माको एकछिन है यहाँ पखाइ।
माकुम सर।
फाइनल गरेर जाऊँ न।
त्यो ल कहाँ हो कहाँ हो के भन्छ भन्छ कि?
फेरि
उसले मलाई म पनि कसरी भयो क्या यहाँ अब उनीहरू स्थानीयहरू हामी नि भाइ। हेलो,
हेर्नु त हेर्नु हिँड्दै
हामी चाहिँ कहाँ भने नि यो लुकुवा खोला तल झर्दा जुन ठाउँमा भेटिन्छ नि त्यहाँबाट उकालो निस्किँदैछौँ। तिमीले भनेको बिचको बाटो भनेको कता कसरी भयो? हामी चाहिँ बिचमा पर त्यो अघि मैले भनेको तिमीहरूको गाउँ निस्किने बाटो निस्किनु पऱ्यो कि खोलाबाट, तर हामी खोलाबाट निस्किँदैछौँ भनेको क्या हो र। त्यही त त्यो 12 क्षेत्र त्यो छिर्ने 12 क्षेत्र त्यो छिर्ने त्यो ठुलो ग्राउन्ड त्यो पार्किङ गर्ने ठाउँबाट उकालो हो
उहाँ उहाँ मेयर साहब अस्ति हामी उसोबाट जाउँ न। यो नकुम सर, उहाँ ट्याङ्कीबाट भन्यो भाइले, यहाँ यता राइट साइड रहेछ नि त, यता जानुपर्छ,
ए ए यता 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 माथिको यो राइट साइड हामी यो खोला भन्छ दाहिनेपट्टितिरको
उताबाट हौ कन्फर्म गरेर जाउँ न, यता फेरि उल्टा पर्छ बाटो, यता आउनु, यता यता उता ट्याङ्कीबाट थाहा भइसक्यो, मैले बुझिसकेँ।
कुन ट्याङ्की?
आउनु आउनु,
ल यताबाट निस्किँदैन।
उता त फेरि कम त यता दाहिने जानुपर्छ कि।
ल ल ल ल
आइपुग्यो अब यतापट्टि सरेर यता माथि भन्ने कुरा आएछ साथीहरू। हेरौँ है अब यति डर लाग्दो हिँड्यो साथीहरू। अहिले माथि पाइप सेफ छ साथीहरू। हामी भने अब है हामीलाई तिर यही थियो, यो पाइप जोगिनुपर्छ। दुईवटा पाइप यहाँ छ, देखिरहनु भएको छ, पानी दुइटैमा गएको छ। ल हामी भने पाइपलाइनमा करिब आधी घन्टा 45 मिनटको उकालो चढाइबाट आइपुगेको अवस्था छ साथीहरू है। ल आमामा के हो के हो, मेयर साहब अगाडि जाँदै हुन्छ हामीभन्दा अगाडि। यहाँ कन्टिन्यू हामी पाइपलाइनबाट माथि जाँदैछौँ। ल ल साथीहरू यस्तो छ है।
कोइलाको
आउनु थाल्यो अहिले।
ओहो
उकालो आउँदैछ।
आगो बलेको यो चाहिँ आउनु थाल्यो, बास्ना मार्ने टोली ठिकै छ।
टोली भेटियो।
ल यस्तो छ साथीहरू है। ए यहाँ आइपुगेको थिएछ नि त हौ।
आउँदैछन् यहाँ टोलीहरू आउँदैछन्।
Thanks sir. ल फाइनली साथीहरू आगो मारेको ठाउँमा आइपुग्यो।
ओहो गनाउनु चाहिँ एकदम खतरा गनाइरहेको छ।
ए आगो डढेको ठाउँमा आइपुग्यो, तर निभाइसकेको अवस्था। यो सबै मारेछ भाइले। ल
यो लाइन भएपछि भर्खरै हप्ता दिन भएको
ल,
चान्सेस थिएन कि म ढुक्कै थिएँ।
आगो चाहिँ नियन्त्रणमा आइसकेको अवस्था।
पहिले चाहिँ
यो पानी
यस्तो डेन्जर फास्ट आइयो साथी हो, भिडियो
उल्टा आउँछ।
होइन, पहिले नै यहाँबाट निस्किने भनेर त्यो सरलाई उता भएर उता गएपछि यहीँबाट हान्नु नि त भनेर।
खिच्न पाइएन, ब्याट्री छैन भनेर फाइनल भिडियो देखाउनु लागि भनेर।
पहिला अगाडि गाडी अगाडि गयो नि त।
ल सबैजना साथीहरूले सम्मान स्वरूप सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियोलाई हेर्न सक्नुहुन्छ, आगो नियन्त्रणमा ल्याइसकेको अवस्था। ए कतिजना हो साथीहरू?
हाम्रो पाइपलाइनको काम गरिरहेको छ नि त
कसले निभाएको? कसले?
अघि चाहिँ हामी आएको थियौँ, हामीलाई चाहिँ फोन
सुजन सागरको भाइ हो क्या काम छ यहीँ माथि गयो, यहीँ माथि गयो नि।
ए
अनि त्यही भएर त हामी यता हिँड्यौँ,
अनि ठुलो लाग्यो भनेर यहाँ हैरान भएर आइयो।
होइन उता पारीबाट त निस्किएको छ, हामीलाई पनि
रातिको ठुलो देख्छ
कति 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 लागेको थियो?
हजुर।
कति लागेको थियो आगो?
यहाँबाट यहाँ परतिर रहेछ अनि माथि छैन रहेछ।
अँ परतिर धेरै छैन रहेछ, पाइप लाइन माथि रहेछ, पाइप लाइन सुरु गरेर हामी उता हेर्दै पाइप लाइन के भएको रहेछ।
निकै विस्तार त भइसकेको थियो।
यहाँ त हामीले अस्ति बनायौँ, बनाउनु त कति निकै यता पनि फैल्यो, थुप्रै छ।
अलिक उता पनि फैलिनु
यो अलिक परतिर देखि यता ऊ माथि छैन रहेछ।
धन्न बच्यो। पसिन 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 है।
एकछिन पानी खाऊ, गुड केटा।
ल पानी एकैचोटि झट खानु हुँदैन।
हामी आउँदा साँच्चीकै भन्ने नि त।
ठ्याक्क सागरलाई फोन गरेै लागेन, अनि सुदनलाई गरेर त उठायो।
मैले तपाईँ बोल्नु हुँदैन नि पानी ट्याङ्की भन्ने बित्तिकै मलाई ठ्याक्कै हट भन्यो।
अनि पहिले नै हामी यतैबाट निस्किने भनेको हो नि त, गाडी उता।
भूत मान्छे पनि
अनि फेरि बलेले के भन्छ,
कतिजनाले मार्नुभयो?
दुईजना मात्रै
खोला छेउमा अरे भन्छ।
ठिक छ, गुड गुड,
हामी त भर्खर हामी पनि उताबाट आएको थियौँ।
अनि त्यो सूचना दिने मान्छेलाई फोन गर्छु, फोनै लाग्दैन फेरि।
ठिक छ ठिक छ। त्यो कहाँ लाग्छ त्यो जङ्गलमा?
अनि फेरि यो परेको उता छ नि त्यो,
कसले आगो लगाएछ? त्यो आगो लगाउनेलाई पनि पत्ता लगाऊ।
अनि यहाँ परेको त्यो चामलिङ भाइ भन्नेलाई फोन गर्छु, अँ धुवाँ त आउँदैछ दाइ भन्छ।
थाहै भएन, हामी त उता परबाट त
सबै निभाइसक्यो, यतातिर ठुटातिर लाग्यो।
त्यो पानी हालिदिनु त भाइ, त्यो लगेर हो त्यो पानी यहाँ माथि सानो।
ल साथीहरू, हामी
त्यो मुढामा सबैजनाले पिसाब फेरिदिउँ न, निभिहाल्छ।
चौतारा लाइनदेखि अलिक माथि, चौतारा लाइन पनि होइन, पर बाह्र क्षेत्रको मन्दिरदेखि माथि
म त घरमा बिहान पनि अब 7 बजी हुन्छु होइन, अहिलेको त अब यो एउटा पिक our हो नि त, एफोर्ट दिनुपर्छ मैले होइन।
हो आमामामा,
यहाँको भाइहरूले बेलैमा चाहिँ यसलाई नियन्त्रणमा गरेको भए
बेली गएर मजा पनि नखेलिकन
सिधै
निकै
एकछिन आनन्द बसेर चाहिँ अब सेन्टी फ्ल्याट हुनु पर्ने भन्ने सोचना गरेर
यो आगोले चाहिँ उब्रिने भयो। करामी पुरा
म त झन् झोला सोला बोकेर होइन है पुरै इटरी हाम्रो महाबिर पुन दाइसँग
यताबाट छैन।
यो भर्खर मात्रै अस्ति
भेट्नलाई जान लागेको थिएँ। ल समीरजी यता आऊ त, यो त हो नि त, अनि आवश्यकता यो त पाइप जोड्यो भने त बेजेत भइन्छ भन्नु थालिहाल्नु हो पनि फेरि है।
बुधबार मात्रै हामीले फायर लाइन
अनि त्यहाँबाट तुफान फेरि चढेर आइहाल्यो।
यो अवस्थामा
हेलो
हामी के अवस्थामा आइपुग्यौँ।
साथीहरू, बिजोग बनायो नि त हौ, सानो कुदियो त।
3 लाख जनताको लागि
अनि आमामामा
हामी केही व्यक्तिहरू यतिजना भनौँ न 10-15 जना चाहिँ एकदमै यसरी लागि परेको छ। अब तपाईँ पनि
कुन के पर्पजले हाल्यो, हाम्रो
घरमा भात
त्यही त
यत्रो चाहिँ दुःख गएको छ,
यतिखेर हिउँ
त्यही त नि।
उसलाई भारी पर्ने भयो।
कलाइसकेको छ होला र तपाईँ चाहिँ यो जसले आगो लाउनु भयो।
ए हुन्छ
त्यहाँ यसो उहरू भयो भने ऊ राम्रो गर्नु
हुन्छ,
उसलाई फोन लागेपछि मात्रै ढुक्क भयो क्या।
केटा हो।
अब सानै छ हामी ठिक गर्छौँ, बिस्तारै आउँदा नि हुन्छ भनेपछि, नआउँदा नि हुन्छ भन्दै त होइन, हामी हेर्न त आउँछौँ भने।
त्यही त आइपुग्यो। ल
कहाँ हो घर चाहिँ?
त्यहाँ माथि।
यहाँ नि त्यो के अरे तपाईँ अस्ति
ए हो,
यो भाइहरूले चाहिँ आज आगो निभाउने भाइहरू चाहिँ यता है।
झन्डै लड्नुभयो नि पाइप तान्दा, यस्तो भएको ठाउँमा त्यही हो,
ए त्यहाँ हो।
सिन्धुपाल्चोक होइन?
ल
ल ल राम्रो गर है भाइहरू।
सागरको काम छ यो।
ल ऊ गर्नु कता हो के हो, उता ऊ गर्दैछ, काम गर्दैछ भाइहरूले।
ए हुन्छ हुन्छ।
ऊ चाहिँ
ल
आजको आगो हाम्रो मार्ने छ भाइहरू।
रहेछ साथीहरू भनेर भन्नु।
यो त
ल यता बस्नु तपाईँहरू।
आगो नियन्त्रण गर्ने भाइहरू ल फाइनल्ली यसरी यता फायर फाइटर आइयो साथीहरू। प्रेसरको कुदाइ खतरा छ क्या फेरि, यहाँ धेरै अन्धकार छ साथीहरू फेरि। आमामा ल फाइनल्ली सक्सेस भयो, आइपुग्यो है लड्दै पड्दै। ओके ओके रेडी।
यो मात्रै होइन, हाम्रो अस्ति नै लागेको आगो होइन, र त्यस पछाडि फेरि चुम्पुले यतापट्टि पनि लागेको आगो, यी भाइहरू थिए होइन, क्विक मैले चाहिँ फोन घुमाएँ, त्यस्तै छ। र आजको सन्दर्भमा चाहिँ के भन्दाखेरि म तपाईँको नर्मल्ली एउटा दायित्व भएको हुनाले उका प्रोजेक्टलाई कसरी सही तरिकाले सहीमा पुऱ्याउन सकिन्छ भन्ने एउटा सङ्कल्पका साथमा म बिहान 7 बजे नै हिँड्छु प्रायः, औषधि भाइ मसँग हुन्छ होइन। र आज चाहिँ अब तपाईँको धेरै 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 कामहरू कहाँ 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 गर्दै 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 चाहिँ नि घरमा टक्क पुगेर एकछिन रेस्ट गरेर जुत्ता खोल्छु भन्दै गरेको, ट्याक्कै मलाई यताबाट फोन आइहाल्यो, खबर आइगयो। त्यो खबर सकिँदैन मेयर साहबले पनि गर्नुभयो। अनि तुरन्त आउनु भनेपछि त्यत्तिकै अब धोती न टोपी भएर कुद्यो। अनि अब फोन आफूले बाइक चलाएको छ, फोन गर्ने कुरो भने अनि मैले ग्रिन टीमा आउने बित्तिकै मैले कहाँनिर हो त लोकेसन भनेर लोकेसन फाइन्ड आउट गरेँ। अनि को को छ त यताको साथीहरू भने यो डाँडाको साथीलाई पनि फोन गरेँ, उता पारीकोलाई। अनि यो अहिले जुन मार्ने भाइ छ सुदन राई, ऊ चाहिँ अब उता मैले नै अब टिममा राखिरहेको छु नि त, उहाँहरू स्थानीय लोकलहरू पनि हो होइन, र पहिले पनि गरेको यो भिर पाखाहरू उनले धेरै बुझेका छ। अनि ठ्याक्कै उनीहरूको आज के अरे म बेलुकीसम्म बसेँ, ढिलो आएँ अर्को टिमहरू हेरेर 5:30 बजे मात्रै हामी माथि खोरियाको जङ्गलबाट छुटेको। अनि म उता गएँ, उनीहरू यता आयो। अनि म पुगेर अब ग्रिन टीमा आउँदा उनीहरू भर्खर मात्रै घर आइपुगेर, भर्खर आइपुग्दा भनेर ल तुरुन्त त्यहाँनिर लुक्का साइडतिर कता हो, तुरुन्त झर, त्यहाँ आगो कता देखिन्छ, साथीभाइहरू दुई चारवटा लगेर जानु र क्विक एक्सन लिनु, हामी आउँदैछौँ मेयर साहबहरूसँग, कहाँ हो कता हेरिहाल्नु। अब उनीहरू माथिबाट आएको होइन, त्यति अब वास्तवमा भएन। अनि उनीहरू चाहिँ कुदेर आएर हेरे पछाडि फल्ना ठाउँबाट छ भनेर भन्नुभयो। अनि भने पछाडि अब यहाँबाट निस्किनु पर्ने भने फेरि मेयर साहबहरू उता लाग्नु भएछ। ठिकै छ नि त, परैबाट भए पनि खोले खोला जाँदा ठाडो उकालो त पर्दैन, त्यहाँबाट यसो घुमौँला भन्ने पनि भयो क्या आइहालेपछि भनेर। तर भाइहरूलाई मलाई थाहा थियो पहिले नै, किनभने अब हामीले नै नियन्त्रण गर्न सक्छौँ, नआउँदा हुन्छ भन्दै थियो। त्यो भनेपछि आपतकालीन छैन, हामी यसो भिजिट गर्ने भन्ने मात्रै कुरो थियो। त्यही पनि फेरि हामी निक्ल्यौँ, हेऱ्यौँ, भाइले नियन्त्रण गरेको रहेछ। तर हाम्रो फायर लाइन पनि त्यहाँनिर मेयर साहबहरूले राम्रो गर्नुभएको छ होइन, राम्रो छ त्यहाँनिर। त्यो साइड पाइपसम्म झरेपछि निम्न चाहिँ निम्थ्यो, त्यही पनि अब देखिसके पछाडि अब फायर लाइन छ भनेर नियन्त्रण नगरिकन बसिरहने कुरो त हुँदैन होइन।
रिस्क किन?
हुँदैन।
तर पनि अब भाइहरूले धेरै राम्रो र मेयर साहबले पनि भाइहरूलाई great job, keep it up भनेर भन्नुभयो, अब फोटोसोटो लिनुभयो होइन। अनि त्यो भयो सर आजको चाहिँ यो बेलुका।
Thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।